एडी 1054मा मण्डलीमा विभाजन आउँछ, जुन समयमा पूर्वेली र पश्चिमेली मण्डली भनेर भनिन्छ। अनि पश्चिमेली मण्डली भनेको चाहिँ वेस्टर्न चर्च भनेको चाहिँ रोमन क्याथोलिक है। अनि रोमन क्याथोलिकबाट छुट्टिएर इस्टर्न अर्थोडक्स चर्च है, अर्थोडक्स चर्च निस्केर आउँछ। धेरै कारणहरू छ। उनीहरूले चाहिँ विशेष गरी पोप नै सबै कुराको मालिक अनि उद्धार र मुक्ति पनि पोपको थ्रुबाट मात्रै जान पाउने भन्ने कुराहरू धेरै रोमन क्याथोलिकले धेरै अन्यायपूर्ण शिक्षाहरू लाद्न थालेपछि अनि उनीहरूलाई अर्को कुरा चाहिँ यो भाषाको पनि उनीहरूको बिचमा विवाद, अलिकति भाषा पनि नमिल्ने भएको कारणले गर्दाखेरि पूर्वीय मण्डलीहरू चाहिँ छुट्टिएर उनीहरूले आफूलाई अर्थोडक्स भने, अर्थोडक्स भनेको चाहिँ एउटा हामी चाहिँ खाँटी, हामी चाहिँ पुरानो त्यो परम्परागत विश्वासमा स्थिर रहने मान्छे हो भनेर उनीहरूले आफूलाई अर्थोडक्स भनेर नाम दिए है। अनि यो समय विशेष गरी हामीले त्यो समयसम्म चाहिँ रोमन क्याथोलिकको एकलौटी एउटा मात्रै मण्डली, विश्वव्यापी रूपमा एउटा मात्रै मण्डली थियो। सम्प्रदाय पनि रोमन क्याथोलिक एउटा मात्रै थियो, सम्प्रदायहरू नै थिएन। तर 1054मा आएर पूर्वीय र पश्चिमेली भनेर मण्डलीहरू विभाजन भए। पूर्वेली मण्डलीहरूलाई अर्थोडक्स मण्डली भने म सबै लेख्दिनँ, तपाईँहरूलाई भन्छु, तपाईँलाई मन लागेको लेख्नुहोस्, मन नलागेको सुनेर उडाए पनि हुन्छ। अनि त्यही अर्थोडक्स मण्डलीहरूमा पनि पछि विभिन्न अर्थोडक्स जस्तो Greek Orthodox, Russian Orthodox, Egyptian Orthodox होइन, अनि विभिन्न त्यो अर्थोडक्सहरू चाहिँ ठाउँ ठाउँमा चर्चहरू निर्माण हुँदै जाँदा उनीहरूले आफ्नो आफ्नो ठाउँको मण्डलीहरूलाई अर्थोडक्स भएर आफ्नो ठाउँको नामबाट चिनाउन सुरु गरे। अनि त्यसरी अर्थोडक्स चर्चहरू त्यहाँबाट छुटिए। अनि पछि विशेष गरी त्यो बिचमा एउटा मण्डली इतिहासमा साह्रै तितो एउटा ऐतिहासिक घटना घटेको छ। तपाईँले क्रुसेड भन्ने सुन्नुभएको छ, क्रिस्चियन क्रुसेड भनेर।
सुनेछ।
यो क्रुसेड चाहिँ विशेष गरी के थियो भने जब मुस्लिम मोहम्मदले चाहिँ मुस्लिम धर्मको सुरुवात गर्यो नि, उनीहरूको एउटा आर्मी लगाएर त्यति बेला सबै मध्यपूर्वी देशहरू पनि युरोप सबै क्रिस्चियन भइसकेको थियो। अनि मुस्लिमहरू बढ्दै आएपछि त्यो मुस्लिमहरूले के गर्न थाल्यो भने बिस्तारै बिस्तारै अरब सबै, अरबी देशहरू सबै बिस्तारै यरुसलेम पनि कब्जा गरे है। यरुसलेम पनि मुस्लिमहरूले कब्जा गरे। अनि यरुसलेमको मन्दिर त थिएन, तर मन्दिरको डाँडामा उनीहरूले आफ्नो मस्क बनाए है। अनि त्यो अब इसाईहरूको लागि पनि यरुसलेम त अब पवित्र सिटीको रूपमा चाहिँ उनीहरूले लिने भएको कारणले गर्दा अरू जे जे भए पनि मुस्लिमहरूलाई हामीले यरुसलेम दिनु हुँदैन। यरुसलेमको न्युमा क्रिस्चियनहरूले, मण्डलीले, विशेष गरी रोमन क्याथोलिकले के गर्यो भने जवान स्कुलको कलेजको विद्यार्थीहरूलाई, जवान विद्यार्थीहरूलाई उक्साएर चाहिँ अब मुस्लिमको विरुद्धमा हामी लडाइँ गर्न जानुपर्छ, अनि मुस्लिमलाई खेद्ने हो, त्यसपछि हामी कब्जा गर्ने हो भनेर चाहिँ जुन जुन ठाउँमा मुस्लिमहरू छन् सबै खेद्ने भनेर विशेष गरी यरुसलेमलाई केन्द्र बनाएर यरुसलेम फिर्ता लिने हिसाबले क्रुसेड गरियो। हामी क्रुसेड हेऱ्यो भनेदेखि यो 1096देखि लिएर 1291सम्म झन्डै 300 वर्ष जस्तो, 200 वर्षभन्दा बढी है क्रुसेड चलेको छ। लडाइँ पटक पटक गरेर क्रुसेड भएको हामी बुझ्दछौँ। तिनचोटि भन्दा बढी चाहिँ तिनचोटि मुख्य मुख्य लडाइँहरू है भएको हामी देख्दछौँ। अनि यो क्रुसेडमा धेरै जवान मानिसहरू मरे। कुनै कहिले मुस्लिमले कहिले सुरुको क्रुसेडमा चाहिँ उनीहरूले जितेर लखेटे होइन मुस्लिमहरूलाई, फेरि केही वर्ष पछाडि लडाइँ सकियो, फेरि केही वर्ष पछाडि उनीहरूले मुस्लिमहरूले फेरि सेना बनाएर आक्रमण गर्दै आए, जित्दै जित्दै फेरि लगेर अगाडि बढ्ने, फेरि अब क्रिस्चियनहरू एकजुट भएर फेरि अर्को सेना बनाएर मुस्लिमको विरुद्धमा लड्दै जाने। यो लड्ने धार्मिक युद्ध मुस्लिम र इसाईको बिचमा करिब करिब 300 वर्षसम्म दुःखदायी धार्मिक युद्ध भयो। अनि लाखौं जवान मानिसहरूले ज्यान फाले, लाखौं जवान मानिसहरू मरे।
अनि यो एउटा हामीले सम्झनु पर्ने दुःखद घटना हो। अहिले पनि मानिसहरूले जस्तो कुनै कन्फरेन्स गर्दै गर्दा, कुनै सभा गर्दै गर्दा क्रुसेड भन्ने नाम दिन्छ। वास्तवमा क्रुसेड भन्ने नाम राम्रो नाम होइन क्या है। ए फलानुको क्रुसेड भनेर चाहिँ भन्छ नि, स्टेडियममा क्रुसेड गर्ने। क्रुसेड भन्ने शब्द चाहिँ वास्तवमा यो धार्मिक लडाइँको नाम हो है। अनि अहिले मण्डलीहरूले क्रुसेड गर्नुहुन्छ। वास्तवमा क्रुसेड भन्ने शब्द सुन्दाखेरि दुःखदायी ऐतिहासिक पीडा बोकेको शब्द हो। यो धार्मिक लडाइँको शब्द हो, जहाँ जवानहरू, धेरै जवानहरूले बिना काममा रगत बगाएका। अनि जवान, अनि अहिले पनि के अरे क्याम्पस क्रुसेड भन्ने त्यहाँ चाहिँ अब वास्तवमा क्रिस्टको सुसमाचारद्वारा जित्ने भन्ने कुरा, तर क्रुसेड भन्ने शब्द मात्रै सुन्दाखेरि पनि क्रुसेडको अर्थ बुझेका मानिसहरूको लागि आङजिरिङ्ग गर्ने, यो झस्के डर लाग्ने कुरा हो है। यो मण्डली इतिहासमा भएको दुःखद घटना यो 1096मा सुरु भएर 1291 पटक पटक एकैचोटि यो निरन्तर भएको होइन कि लडाइँ हुँदै रोकिँदै, एकचोटि एउटाले जित्छ, अर्को साम्य हुन्छ, उसले सेना फेरि तयार नगरुन्जेल सेना तयार गरेपछि फेरि लडाइँ गर्न जान्छ। मुस्लिमहरू पनि धेरै मरे, क्रिस्चियन जवानहरू पनि धेरै मरे है। यो चाहिँ क्रुसेडको बारेमा हामीले थाहा पाइराख्नुपर्ने कुरा। अनि पछि आएर 1517मा रिफर्मेसन अथवा सुधार, रोमन क्याथोलिकको शिक्षा, उनीहरूको प्रणाली सबै गलत छ भनेर विशेष गरी यसको लागि मुख्य आवाज उठाएर अग्रपंक्तिमा रहेर लड्ने व्यक्ति चाहिँ मार्टिन लुथर हो है। तर मार्टिन लुथर मात्रै नभएर हामीलाई मार्टिन लुथर र जोन क्याल्भिन दुईजनाको नाम चाहिँ थाहा छ है। तर यो रिफर्मेसनको लागि तयारी गर्ने र साथ दिने मानिसहरू, विशेष गरी यो जोन हस भन्ने व्यक्ति, यो चाहिँ रिफर्मेसन भन्दा अगाडिकै व्यक्ति, तर 1369मा जन्मेर 1415मा यिनको मृत्यु भएको। यी व्यक्तिले चाहिँ प्रत्येक मानिसको हातमा बाइबल पुग्नुपर्छ, बाइबल सबैले पढ्न पाउनुपर्छ भनेर चाहिँ पहिलेदेखि नै आवाज उठाएर रोमन क्याथोलिकभित्र यिनले विद्रोह गरेका थिए, यिनलाई मारियो है। तिनको यो आवाजको कारणले गर्दा जोन हस भन्ने व्यक्तिलाई मारियो। मार्टिन लुथर र जोन काल्भिनले सुधारको आन्दोलन गर्नुभन्दा अगाडि यो विषयमा आवाज उठाउने व्यक्ति चाहिँ जोन हस भन्ने व्यक्ति थियो है। उनलाई त्यही कारणले मारिएको थियो। पछि आएर यो मार्टिन लुथरसँगै यो सुधारको आन्दोलनमा एकसाथ भएर लड्ने अर्को व्यक्ति चाहिँ हामी जुइङ्ली भन्छौँ है, जुइङ्ली भनेर चिन्छौँ। जुइङ्ली भन्यो भनेदेखि मण्डली इतिहासमा प्रख्यात नाम हो, मार्टिन लुथरसँगै जोडिएको। अनि मार्टिन लुथर, जुइङ्ली अनि त्यसपछि जोन काल्भिन, मुख्य यी तीनजना व्यक्तिहरू चाहिँ एकसाथ भएर सुधारको आन्दोलन गरेर यो रिफर्मेसन अनि सुधार ल्याएर रोमन क्याथोलिकबाट छुट्टिएर प्रोटेस्ट्यान्ट भएको। यो प्रोटेस्ट्यान्ट भन्ने शब्द चाहिँ राम्रो शब्द होइन है। प्रोटेस्ट्यान्ट, यो प्रोटेस्ट भनेको चाहिँ के, विद्रोह गर्ने, जिन्दाबाद मुर्दाबाद गर्ने चाहिँ प्रोटेस्ट, विद्रोह गर्ने। तर यिनीहरूले गरेको प्रोटेस्ट, यिनीहरूलाई किन प्रोटेस्ट्यान्ट भन्ने भने यिनीहरूले चाहिँ रोमन क्याथोलिकको खराब प्रणालीको विद्रोह गरेर हैन, त्यसबाट निस्किएर छुट्टै समूह बनाएर चाहिँ अब तिनीहरूको त्यो प्रणालीबाट निस्किएर एउटा अर्को अर्थमा भन्ने हो भने मण्डली इतिहासमा डेमोक्रेटिक प्रणाली हो, तानाशाही रोमन क्याथोलिकबाट हैन एउटा प्रजातान्त्रिक मण्डलीको प्रजातान्त्रिक प्रणालीको सुरुवात भनेर हामी भन्न सक्छौँ। 1517 चाहिँ आधिकारिक रूपमा मण्डलीहरू रोमन क्याथोलिकबाट अलग भएर आएको। अनि त्यसमा चाहिँ मार्टिन लुथर 1483मा जन्मेर 1546मा उनको मृत्यु भएको थियो। अनि यो हल्ड्रिच जुइङ्ली भन्ने व्यक्ति, जुइङ्ली मात्रै सम्झनुहोस्, जुइङ्ली चाहिँ 1484मा जन्मेर 1531मा उनको मृत्यु भएको थियो। अनि जोन काल्भिन भन्ने व्यक्ति चाहिँ 1505मा, कसैले 1509 पनि भन्छ है, 1505 नर्मली हामी बुझ्छौँ, कसैले 1509 भन्छ। अनि 1564मा उनको मृत्यु भएको थियो। अनि त्यसपछि अर्को मानिस हामीले बुझ्नुपर्ने अब यिनलाई महत्त्वपूर्ण मान्छे भन्ने किनभने मलाई थाहा छैन कोही चाहिँ। यो जोन काल्भिनले चाहिँ करिब करिब 100 जना जति आफ्ना चेलाहरू बनाएका है। अनि 100 जना जति चेलाहरू मध्ये एकजना उनको एकदमै निकटतम चेला चाहिँ जोन नक्स भन्ने व्यक्ति है। जोन नक्स भन्ने व्यक्ति। अनि यो जोन नक्स भन्ने व्यक्ति चाहिँ स्विजरल्यान्डमा गएर यिनले चाहिँ के अरे स्विजरल्यान्डबाट स्कटल्यान्डमा गएर यिनले चाहिँ मण्डली सुरु गरे। यो जोन नक्स भन्ने व्यक्तिले ल्याएको अब पछि सम्प्रदायहरू हामी हेर्दाखेरि यो मार्टिन लुथरले सुधार गरेपछि जब प्रोटेस्टेन्ट आयो, पहिलो मार्टिन लुथरले लिड गरेको समूहलाई चाहिँ के भन्यो, लुथरन है, लुथरन मण्डली भन्यो। अहिले पनि विशेष गरी जर्मनमा लुथरन मण्डलीहरू धेरै छन् है। लुथरको शिक्षालाई अथवा लुथरले सुरु, मार्टिन लुथरले सुरु गरेको भएर लुथरन भनिन्छ। अनि त्यसपछिबाट यो जोन काल्भिनले सुरु गरेको चाहिँ रिफर्म सुधारवादी मण्डली भनिन्छ क्या। रिफर्म चर्चको सुरुवात गर्ने चाहिँ जोन काल्भिन हुन् है। अनि जोन काल्भिनले रिफर्म मण्डली सुरु गरे, त्यो रिफर्म मण्डलीबाटै सुधारवादी मण्डलीबाट प्रेसबेटेरियन भन्ने सुन्नुभएको छ नि, प्रेसबेटेरियन चर्च भन्छ नि, सुन्नुभएको छ? कहीँ प्रेसबेटेरियन चर्च देख्नु भएको छ? देख्नु भएको छ? छैन? त्यसो भए यही हो है। प्रेसबेटेरियन मण्डलीको सुरुवात गर्ने व्यक्ति चाहिँ जोन नक्स भन्ने व्यक्ति हो, जो चाहिँ जोन काल्भिनको चेला हो। अनि जोन काल्भिनको चेला मध्ये अर्को एकजना व्यक्ति थिए, अगाडिको नाम चाहिँ अप्ठ्यारो छ, तपाईँलाई पनि गाह्रो होला, तर बेजा भन्ने नाम सुन्नु भएको छ? बिइजेड बेजा भन्ने एकजना चेला थिए। जोन नक्ससँगै जोन काल्भिनका चेला 100 जना मध्ये एउटा चाहिँ एकजना चाहिँ जोन नक्स, एकजना बेजा। अनि बेजाको पनि चेला थिए है। अनि बेजाको चेला चाहिँ को भन्नुहुन्छ भने उसले आफ्नो नाम चाहिँ काहीँ ज्याकब भनिन्छ, काहीँ चाहिँ जेम्स भनिन्छ है, आर्मिनियस भनिन्छ है। 1560 देखि 1609 सम्म यो चाहिँ जोन नक्सको होइन, तर बेजा पनि कस्तो जोन काल्भिनको चेला थिए के बेजा पनि जोन नक्स जस्तै। अनि बेजाको चेला चाहिँ जेम्स अथवा याकोब आर्मिनियस है। मैले यिनीहरूको नाम ल्याउनुको पछाडि म तपाईँहरूलाई अहिले बताउनेछु है। यी मानिसहरूको बारेमा तपाईँहरूले विशेष गरी यो नामहरू मण्डली इतिहासमा हामीले सम्झनु पर्ने र बुझ्नु पर्ने, चिन्नु पर्ने मानिसहरू यी हुन्। पछि गएर यो ज्याकब आर्मिनियसले कोसँग टक्कर गरेर कोसँग लिनु खोज्यो भनेदेखि नि आफ्नो गुरुको गुरु महागुरुसँग जोन काल्भिनसँग टक्कर गरेर काम आफ्नै तरिकाले गरेको छ। अनि यो दुईवटा चाहिँ अहिले विश्वभरि मण्डली, विशेष गरी प्रोटेस्टान्ट मण्डलीभित्र दुई मूल धार हामी पाउँछौँ। प्रोटेस्टान्ट मण्डलीभित्र दुई मूल धार पाउँछौँ। त्यो एउटा चाहिँ के भने एउटा चाहिँ काल्भिनको सिद्धान्त, काल्भिनको शिक्षामा हिँड्ने काल्भिनिजम भन्छ, काल्भिनवाद। अनि अर्को चाहिँ यो आर्मिनियसको सिद्धान्तमा हिँड्नेहरू आर्मिनियानिजम है। यो दुईजनाले विश्वको प्रोटेस्ट्यान्ट मण्डलीहरूलाई दुई भाग गरेको छ है, सिद्धान्तको र शिक्षाको आधार। अनि म त्यो विषयमा विशेष गरी तपाईँहरूलाई बताउँछु। अनि त्यसपछिबाट यी दुईजनाको कुरा आएपछि विश्वमा मण्डली यो डिनोमिनेसनहरू, विशेष गरी मुख्य मुख्य डिनोमिनेसनको हाँगा कहाँबाट सुरु भएर कसरी अनि अहिले हामी कहाँ छौँ भन्ने विषयमा चाहिँ बताएर म टुङ्ग्याउँछु।
भनेपछि उनीहरूलाई त्यो रिफर्मर्स अफ क्रिस्चियनिटी भनेर भन्नुहुन्छ यो मान्छेहरूलाई।
हजुर, मिल्छ मिल्छ। यो चाहिँ विशेष गरी मुख्य रूपमा रोमन क्याथोलिकबाट छुटाउनको लागि, रिफर्म यो सुधार ल्याउनको लागि, रिफर्मेसनको लागि लड्ने व्यक्ति चाहिँ जोन हस, मार्टिन लुथर, अनि त्यसपछि यो ज्विङ्ली र जोन काल्भिन, यिनीहरू चाहिँ मुख्य व्यक्तिहरू हुन् है। त्यसपछि अब यिनीहरू चाहिँ यो के अरे जेम्स आर्मिनियस, जोन नक्स, बेजा, यिनीहरू चाहिँ फेरि त्यसपछिका जन काल्भिनका चेलाहरू है, त्यो सुधार भइसकेपछिको चेलाहरू हुन्। तर मुख्य रूपमा यी चारजना चाहिँ सुधारको निम्ति लडाईँ गर्ने र प्रत्यक्ष रूपमा त्यसमा सहभागी हुनेहरू हुन्। अनि जन नक्स पनि खास स्विसकै हुन्, तर पछि यिनी सुसमाचारको खातिर मण्डली सुरु गरे। यिनी स्कटल्यान्डमा गएर स्कटल्यान्डमा मण्डली सुरु गरेको। त्यसकारण प्रोटेस्ट्यान्ट मण्डली के अरे यो प्रेसबेटेरियन चर्चको सुरुवात चाहिँ स्कटल्यान्डबाट भएको। यो चाहिँ सुधारवादी यो जन काल्भिनको सिद्धान्तमा त्यही शिक्षामा रहेर उनले चाहिँ प्रेसबेटेरियन भन्ने। यो प्रेसबेटेरियन भनेको खास अर्थ के हो भने प्रेसबेटेरियन भनेको चाहिँ एउटा मण्डलीको लिडरहरूले चलाउने मण्डली भनेको पास्टर, त्यसको मुख्य कारिन्दा हर्ताकर्ता जे मन लाग्यो गर्ने चाहिँ पास्टर होइन। भोट हालेर अनि पास्टर पनि एल्डरहरू चाहिँ मुख्य हुन्छ है मण्डली। विशेष गरी यो जन काल्भिनले उनले प्रतिपादन गरेको एउटा थियोलोजिकल सिद्धान्त सोला है, 5 सोला भन्छ है, पाँचवटा सोला भनेको चाहिँ मात्रै भनेको क्या है। अनि उनले विशेष गरी उद्धार र मुक्तिको बारेमा, हामीहरूको उद्धार र मुक्तिको बारेमा पाँचवटा सोला है। अब हामीले अङ्ग्रेजीमा भन्दा चाहिँ 5 सोला भनिन्छ क्या त्यसलाई। अब त्यो सोला भन्ने शब्द फेरि ल्याटिन भाषा हो, त्यो इङ्ग्लिस होइन। 5 सोला अफ जन काल्भिन भनेर लेख्नु न, अब नेपालीमा मिलाएर लेख्नु है। पहिलो चाहिँ उनले भनेको के भनेदेखि हाम्रो उद्धार र मुक्तिको लागि पहिलो कुरा चाहिँ सोला स्क्रिप्चुरा, 2 नम्बरमा सोला क्रिस्टुस, 3मा सोला फिदा अथवा फिदे भन्छ, सोला ग्रासिया, सोली दियो ग्लोरिया, वचन मात्र, ख्रिस्ट मात्र, विश्वास मात्र, अनुग्रह मात्र,
होइन, यसको चरानो छुरी छुरी।
सोल्ने।
परमेश्वरको
सोल्ने।
महिमा को लागि।
ग्लोरिया रहेछ।
उनले भनेको चाहिँ विशेष गरी जन काल्भिनले भनेको चाहिँ के भनेदेखि हामीहरूको विश्वासी जीवनमा हामीले पछ्याउनु पर्ने र हामीले पालन गर्नुपर्ने चाहिँ सोला स्क्रिप्चुरा अथवा वचन मात्र है, परमेश्वरको वचन मात्र हो। अनि अर्को चाहिँ हाम्रो उद्धार र मुक्ति चाहिँ येशू ख्रीष्ट मात्रै हाम्रो उद्धारक हुनुहुन्छ। येशू ख्रीष्टमा मात्रै हाम्रो उद्धार र मुक्ति सम्भव छ। अनि हामीलाई उद्धार र मुक्ति दिने कुरा चाहिँ अरू कुरा नभएर पिता भनेको विश्वास, फेथ, त्यसैबाट आएको विश्वास मात्रैद्वारा हामीले उद्धार र मुक्ति पाउने हो। अनि यो हाम्रो उद्धार र मुक्ति चाहिँ हाम्रो कर्मबाट होइन, परमेश्वरको अनुग्रह मात्रैबाट सम्भव हुने कुरा हो। र उनले भने सोली दियो ग्लोरिया भनेको चाहिँ हामीले गर्ने हरेक क्रियाकलाप, हाम्रो जीवनबाट गरिने हरेक काम चाहिँ परमेश्वरको महिमाको लागि मात्रै हुनुपर्छ है। हाम्रो सेवा सङ्गति, हाम्रो हरेक शिक्षा चाहिँ परमेश्वरको महिमाको निम्ति मात्रै हुनुपर्छ भन्ने चाहिँ उनको शिक्षा है। यो विशेष गरी हाम्रो उद्धार र मुक्तिको विषयमा उनले भनेको कुरा। अनि त्यसपछि उनले प्रतिपादन गरेको अर्को एउटा उद्धार र मुक्तिको विषयमा दिएको अर्को एउटा शिक्षा छ। अनि त्यो चाहिँ टुलिप सुन्नु भएको छ?
भनेको फुलको नाम होइन है, है यो चाहिँ टीको अर्थ चाहिँ टोटल डिप्राभिटी। माथि यो देख्नुहुन्छ, नत्र म भन्छु डिप्राभिटी भनेको पूर्ण भ्रष्टता भनेको है, पूर्ण भ्रष्टता अथवा मानिस जन्मदै पूर्ण रूपमा पापी छ, भ्रष्ट छ। अनि दोस्रो चाहिँ अनकन्डिसनल इलेक्सन, निशर्त चुनाव। अनि एलको अर्थ चाहिँ, एल चाहिँ लिमिटेड अटोनमेन्ट। अटोनमेन्ट भनेको चाहिँ यो के अरे प्रभु येशूको बलिदान चाहिँ सबै मानिसको लागि होइन, सीमित मानिसको लागि है। यो सट्टाको बलिदान प्रायश्चित भन्छौँ नि, सीमितको निम्ति प्रायश्चित अथवा उद्धार चाहिँ सीमित मान्छेको मात्रै हुन्छ भन्ने अर्थ, बुझ्नुभयो? सबै मान्छेले जस्तो येशू क्रुसमा मर्नुभयो त्यो भनेर सबै मान्छेले उद्धार पाउँदैन, त्यो चाहिँ सीमित मान्छेको लागि अथवा विश्वास गर्नेहरूको लागि मात्रै, सारा संसारले उद्धार पाउँदैन। इन्कार गर्न नसकिने अनुग्रह, जस्तो परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो भने हामीले नाइ भनेर हामी कहीँ जानै सक्दैनौँ, अघि हामी भागेर कहाँ जाउँ भने जस्तो होइन। परमेश्वरको अनुग्रह चाहिँ मान्छेले मलाई चाहिँदैन, म जान्न, मलाई पर्दैन भनेर इन्कार गर्न मिल्दैन। परमेश्वर जसलाई अनुग्रह गर्न चाहन्छ त्यसले बाहिरै छोड्छ भन्ने चाहिँ है, इन्कार गर्न नसकिने अनुग्रह। यो आई चाहिँ सिङ्गल हो है। प्रिजर्भेसन अथवा पर्सिस्टेन्स पनि भन्छ है, प्रिजर्भेसन अफ सेन्ट्स अथवा सन्तहरूको सुरक्षा। उनले विशेष गरी जन काल्भिनले प्रतिपादन गरेको बाइबल एउटा ईश्वर शास्त्रीय सिद्धान्तमा पहिलो चाहिँ उद्धार र मुक्तिको बारेमा उनले भनेको चाहिँ सोला, पाँचवटा सोला, सोला स्क्रिप्चुरा, सोला क्रिस्टुस, सोला फिदा, सोला ग्रासिया, सोला दियो, सोली दियो ग्लोरिया है। अनि अर्को चाहिँ टुलिप, त्यसलाई चाहिँ जन काल्भिनको टुलिप भन्यो भने मानिसले बुझ्छ है, टुलिप भनिन्छ। यो चाहिँ टोटल डिप्राभिटी, मानिस पूर्ण रूपमा भ्रष्ट छ, उसलाई जन्मिँदा मानिस कोही पनि धर्मी छैन, पापमा जन्मिएको छ भन्ने कुरा हो। अनि तर हामीलाई परमेश्वरले निशर्त चुन्नुहुन्छ। कुनै मानिसले मलाई ल्याउन प्रभु भनेको कारणले होइन, बिना शर्त हामीहरूको चुनाव भएको है। यसलाई काल्भिनवाद भनिन्छ। पहिलेदेखि परमेश्वरले मानिसलाई जन्मनुभन्दा अगाडिबाटै चिन्नुहुन्थ्यो, उसलाई अलग गर्नुभयो, उसको समय आएपछि विश्वास गरेर सुसमाचार सुनाउने गराउनु भयो, उसले सुन्यो, सुनेपछि ग्रहण गर्यो। वास्तवमा त्यो मान्छे पहिल्यै परमेश्वरले चुनिएको कारणले गर्दा त्यसले सुसमाचार ग्रहण गरेको हो, हामीले सुनाएको कारणले त्यसले विश्वास गरेको होइन। तर परमेश्वरले चुनेको मान्छे को हामीलाई थाहा छैन, त्यस कारण सुनाउने काम चाहिँ हामीले गर्नुपर्छ। जो चुनिएको छ त्यसले विश्वास गर्छ भन्ने कुरा। अनि अर्को चाहिँ लिमिटेड अटोनमेन्ट भनेको चाहिँ सीमित उद्धार अथवा सीमित मानिसको निम्ति मात्रै प्रायश्चित। येशूको बलिदान चाहिँ सबै मानिसको लागि होइन, निश्चित परमेश्वरले पहिले मान्छे तोक्नु भएको छ, कसको लागि हो, तिनीहरूले मात्रै उद्धार पाउँछन्, येशूको रगतले सबैको पाप धुँदैन है। अनि इरेसिस्टिबल भनेको इन्कार गर्न नसकिने अनुग्रह। परमेश्वरले अनुग्रह गर्नुभयो भने हामीले पायौँ, सक्यौँ है। अनि अर्को चाहिँ पर्सिभरेन्स अफ सेन्स, यो चाहिँ के भने एकचोटि उद्धार पाएको मानिसको परमेश्वरले सुरक्षा गर्नुहुन्छ, किन त्यसलाई पहिले परमेश्वरले रोज्नु भएको, परमेश्वरले अनुग्रह गरेर बचाउनु भयो भने त्यसले कुनै पनि हालतमा उद्धार र मुक्ति गुमाउन सक्दैन। यो चाहिँ उद्धार मुक्ति गुम्दैन भन्ने कुरा। मानिसले एकचोटि विश्वास गरेर उद्धार पाएपछि त्यसको सुरक्षा परमेश्वर आफैले गर्नुहुन्छ, त्यसको उद्धार र मुक्ति गुम्दैन भन्ने चाहिँ है। यो चाहिँ जोन काल्भिनको विश्वास र मुक्तिको बारेको शिक्षा। अब पछि यही शिक्षा चाहिँ, यही शिक्षाको आधारमा जन नक्सले शिक्षा दियो, यही शिक्षाको आधारमा बेजाले शिक्षा दिए, चेलाहरू बनाए। तर पछि हुर्कँदै जाँदा, चेला बढ्दै जाँदाखेरि त्यो जेम्स आर्मेनियसले चाहिँ अरू सबै कुरा त ठिकै हो गुरुबा, यो ठुलो गुरुबाले भनेको कुरो अलिक चित्त बुझेन, मलाई अलिक मन परेन यो, अब म चाहिँ यसको बारेमा आफै अर्को एउटा सिद्धान्त निकाल्छु भनेर चाहिँ टुलिप, विशेष गरी यो विषयमा होइन कि उसले यो टुलिपको विरोध विषयमा चाहिँ विरोध जनाए है। विरोध जनाएपछि उसले चाहिँ, म यो अगाडिको मेट्छु ल, किनभने पछाडि उता जन काल्भिनको राखेर आर्मिनियसको कुरालाई यतापट्टि लेख्नु। अब यो उसले चाहिँ यो टुलिपको विषयमा कसरी भन्यो भनेदेखि टोटल डिप्राभिटीमा चाहिँ ऊ सहमत भयो।
Arminianism, Arminianism, Armenia, Arminianism.
उसको टुलिपलाई उसले चाहिँ TCURP यसरी लिएर गयो, यो चाहिँ टोटल डिप्राभिटी। तर उसले यो अनकन्डिसनल भनेको ठाउँमा चाहिँ उसले के गर्यो, कन्डिसनल। परमेश्वरको निशर्त चुनाव होइन कि शर्तपूर्ण चुनाव छ। तैँले विश्वास गरिस् भने चुनाव पाइस्, गरिनस् भने पाइस्, हैन। मानिस आफैले परमेश्वरबाट चुनाव हुने कि नहुने भन्ने कुरा चाहिँ उसको मानिसको त्यो प्रतिको रेस्पोन्डमा पनि भर पर्छ। त्यस कारणले गर्दा परमेश्वरको एकलौटी चुनाव होइन, त्यो निशर्त होइन, शर्तपूर्ण हो। परमेश्वरले शर्त राख्नु भएको छ, त्यस कारण त्यो शर्तमा रहेर मात्रै परमेश्वरले चुन्नुहुन्छ भन्ने कुरा। अनि यहाँ चाहिँ जब जसै उसले लिमिटेड अटोनमेन्ट भनेका थिए, उसले चाहिँ अनलिमिटेड अटोनमेन्ट। प्रभु येशूको क्रुसमा बगाएको रगत चाहिँ निश्चित मानिसको लागि सीमित छैन, सबैको लागि हो। अब आउनु चाहिँ पर्यो, स्वीकार गर्नु पर्यो, आउनु पर्यो, कसैको लागि पनि बन्देज छैन। आऊ, खुला छ तिमीलाई। अनि अर्को चाहिँ उनले चाहिँ जसै इरेसिस्टिबल ग्रेस भनेका थिए, उनले के भन्यो, रेसिस्टिबल ग्रेस, इन्कार गर्न नसके होइन, इन्कार गर्न सकिने। तपाईँलाई परमेश्वरको अनुग्रह लिन मन लाग्यो, तपाईँले इन्कार गर्नु भने अनुग्रह पाउनुहुन्न। परमेश्वरले अनुग्रह दिन चाहनुहुन्छ, तर तपाईँले इन्कार गर्नुभयो भने तपाईँले पाउनुहुन्न भन्ने चाहिँ उसको कुरा हो, रेसिस्टिबल ग्रेस। अनि त्यसपछि यो पीको चाहिँ के हो भनेदेखि उसले चाहिँ यो पर्सिभरेन्स, प्रिजर्भेसन अथवा पर्सिभरेन्स पनि भन्छ, प्रिजर्भेसन। परमेश्वरले आफ्नो सन्तहरूको सुरक्षा गर्नुहुन्छ, उसलाई कुनै पनि हालतमा उद्धार गुम्न दिनुहुन्न भन्ने चाहिँ जोन काल्भिनको कुरा। उसले के भने पोसिबिलिटी अफ अपोस्टासी। अपोस्टासी भन्ने थाहा छ? यो अपोस्टासी भनेको चाहिँ धर्म त्याग, विश्वास त्याग गर्न सक्ने। मान्छेले विश्वास गरेर कुनै दिनमा मतलब गति छाड्न सक्छ भन्ने कुरा है। विश्वास त्यागेर चाहिँ फेरि फर्कन सक्छ। जति पनि परमेश्वरमा उद्धार र मुक्ति पाएको मानिस पनि उद्धार गुमाउन सक्छ, मुक्ति गुमाउन सक्छ। अनि त्यो मुक्ति गुमायो, त्यसले परमेश्वरलाई त्याग्यो भने त्यसको जिन्दगी गयो, सकियो त्यो भन्ने है। अनि यो दुईटाको आधारमा विशेष गरी प्रोटेस्ट्यान्ट मण्डलीमा है, रोमन क्याथोलिकबाट छुटेर आएर प्रोटेस्ट्यान्ट जति पनि मण्डली छ, यो दुईवटा मण्डली चाहिँ विशेष गरी यो दुईटा धारमा गएको हामी देख्दछौँ। तर हामी जब हेर्दछौँ है, अहिलेको मण्डलीहरूलाई हामीले हेर्दाखेरि मण्डलीहरूले चाहिँ आफूलाई चाहिएको यताबाट अलिकति, यताबाट अलिकति, यताबाट अलिकति दिँदै अनि मान्छेहरू कुनै बेलामा होइन, विशेष गरी विश्वास त्यागेर गति छोडेर हिँड्नेहरूले यसलाई पक्रिन्छ, डह्रो गरी पक्रिन्छ। परमेश्वरले उद्धार र मुक्ति कहिल्यै गुम्न दिनुहुन्न, मैले जस्तो जीवन जिए पनि फरक पर्दैन भन्नेहरू चाहिँ साह्रो खुसी हुन्छन् यहाँ। अनि तिनीहरूलाई गाली गर्न यो प्रयोग गर्नुपर्ने हुन्छ है। यहाँ खबरदार, हामीलाई पनि गाह्रो छ क्या, हामीहरूलाई पनि गाह्रो छ। अब मान्छेलाई ढुक्क हौ भनेर यो भनिदिउँला, विश्वासै त्यागेर मनपरी जीवन जिइद, यो भनेको चाहिँ मनपरी जीवन जिउन मिल्छ भनेको होइन नि त है।
परमेश्वरले विश्वास गर्ने अनुग्रह गर्नुभयो र परमेश्वरले विश्वास सन्तहरूलाई सुरक्षा गर्नुहुन्छ भने त्यसलाई चाहिँ पापलाई इन्कार गरेर पापको बाटो छोडेर परमेश्वरको धार्मिकतामा जिउनको लागि परमेश्वरले सहायता गर्नुहुन्छ भन्ने कुरा हो नि त। यदि उसले पापको बाटो त्यागेर धार्मिकतामा जिउन चाहन्छ भने परमेश्वरले सहायता गर्नुहुन्छ अन्तिमसम्म भन्ने कुरा हो नि त। विश्वासै छोडेर जे मन लाग्यो त्यही गर्न जाँदा पनि त्यसको चाहिँ मुक्ति गुम्दैन भन्ने कुरा होइन नि त। म चाहिँ जोन काल्भिनको यो धारमा उभिन्छु, किनभने मेरो जीवनलाई पनि फर्केर हेर्दाखेरि यो विशेष गरी इन्कार गर्न नसकिने अनुग्रह चाहिँ मैले अनुभव गरेको मेरो जीवन। मेरो बलले सक्ने भए म परमेश्वरको अनुग्रहलाई स्वीकार नगर्ने मान्छे, तर इन्कार गर्न नसकिने अनुग्रह मलाई आएको कारणले गर्दा आज म तपाईँको अगाडि उभिएको मान्छे। र तपाईँ हाम्रो जीवनमा हामीले फर्केर हेऱ्यो भने हामीले इन्कार गर्न नसक्ने अनुग्रह हामीले पाएका छौँ। अनकन्डिसनल इलेक्सन हो। तपाईँ र मलाई अनुहार हेरेर होइन, ज्ञान हेरेर परमेश्वरले रोज्नु भएको है। हाम्रो इलेक्सन चाहिँ अनकन्डिसनल हो। टोटल डिप्राभिटी पनि हामी मान्दछौँ, लिमिटेड अटोनमी। म यो कुरामा पनि सहमत छु, किनभनेदेखि प्रभु येशूको सबैको लागि बगाएको होइन। येशूको नाम पनि उहाँको नाम येशू राखेर किन उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु, आफ्ना मानिसहरू। अनि ती मानिसको हो जसलाई परमेश्वरले चुन्नु भएको छ, निश्चित समय आएपछि तिनीहरूलाई बोलाउनु भयो। अनि तपाईँ र म पनि त्यही वर्गमा परेर चुनिएर आएका मानिस। जस्तो अब यहाँ तपाईँको प्रश्न यहाँ आउन सक्छ, त्यसो भएदेखि विश्वास गर्यो, मैले बप्तिस्मा दिएका मान्छेहरू आज विश्वास त्यागेर कहाँ गएका छन्? मैले बप्तिस्मा दिएका मानिसहरूले आज विश्वास त्यागेका छन्। त्यो विषयमा के भन्नुहुन्छ त गुरुबा भन्नुभयो भने म के भन्छु भने त्यसले वास्तवमा सुरुमै नाटक गरेको, त्यसले विश्वास गरेकै हो। त्यसले साँचो हृदयले सुसमाचारलाई ग्रहण गरेर विश्वास गरेको थियो भने त्यो आज विश्वास त्यागेर जाने थियो। त्यसले सुरुमै नाटक गरेको, मान्छेलाई देखाएको हो, अनि मान्छेको अगाडि उसले चाहिँ मुखले स्वीकार गरेको। येशूले के भन्नु, पावलले के भने उद्धार मुक्ति, यदि तिमीले हृदयमा विश्वास गर्यौ र मुखले स्वीकार गर्यौ भने दुईटा कुरा सँगै आउनुपर्छ। हामीलाई उसले मुखको ओठे स्वीकार देखायो, हृदयको विश्वास त उसले सुरुमै गरेको थियो। त्यस कारणले गर्दा त्यो मान्छेको उद्धार गुमेको हो त होइन, त्यसले सुरुमा उद्धार पाएकै थियो। त्यसले सुरुमै विश्वास गरेको होइन, हृदयले विश्वास नगरेको कारणले सुरुमै त्यसले उद्धार पाएकै थियो। त्यसकारण त्यसको उद्धार गुमेको होइन कि सुरुमै उद्धार नपाएको मान्छे ओठे विश्वास गरेको। कति मान्छेहरू हाम्रो मण्डलीमा अगुवाहरू पनि बटारेर गएका छन्, अगुवा भयो तर विश्वास नगरेको अगुवाहरू आज कति छन् भन्नु। येशूलाई विश्वास नगर्ने मानिसहरू कति अगुवा भयो। येशूलाई विश्वास गरेको मान्छेको जीवन त्यो हो त जीवन हेर्नु, एक दिन प्रभुले न्याय गर्नुहुन्छ भन्ने कुरा विश्वास गर्ने मान्छेको जीवन त्यस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ म पनि 100% परमेश्वरले आफ्नो सन्तहरूको सुरक्षा गर्नुहुन्छ भन्ने कुरामा निश्चित विश्वास छु। तपाईँ पनि प्रभुबाट सुनेर तपाईँको हृदयले साँचो विश्वास गर्नुभएको भने, तपाईँको हृदयले येशूमाथि गरेको साँचो विश्वास, तपाईँले पापको साँचो पश्चाताप गर्नुभएको भने तपाईँ विश्वास त्यागेर फर्कन सक्नुहुन्न क्या। यो लिमिटेड अटोनमेन्ट भनेको चाहिँ परमेश्वरको हातमा छ भन्ने कुरा हो। यो अनलिमिटेड भनेको चाहिँ मान्छेको हातमा छ। पवित्र आत्माको सहायता बिना कसैले येशूलाई प्रभु भनेर स्वीकार गर्न सक्दैन भनेको छ नि त। हामीले स्वीकार गरेर हामीले पवित्र आत्मा पाएको होइन कि पवित्र आत्माले पहिले हाम्रो हृदयमा कन्भिन्स गरेर हामीलाई येशूलाई प्रभु भन्ने गराउनु भयो, हामीलाई कायल गराउनु भएको कारणले गर्दा हामी पवित्र आत्माको सहायताले येशूलाई प्रभु भनेर स्वीकार गर्यौँ।